जनमतबाट हारेका तपाई जस्ता नेता उल्टो बाटोबाट घुमेर राष्ट्रिय सभामा किन प्रवेश गर्ने?
हो,
त्यसो भए
त प्रवेश त आवश्यकता भयो आए त त्यहाँ पनि त निर्वाचन त रोकेको भइहाल्थ्यो नि।
कसको आवश्यकता? तपाईको आवश्यकता भइदिएको भए त झापाका तपाईका निर्वाचन क्षेत्रका जनताले भोट हालेर तपाईलाई प्रतिनिधि सभामै पठाउँथे नि त।
फेरि ए रुपेशजी, फेरि तपाईँलाई भन्छु म, ए रुपेशजी, फेरि तपाईँलाई नै म सोध्छु नि त, राष्ट्रिय सभाको निर्वाचनमा चुनाव लडेर आएको होइन र? कसैले मन्दी गरेर पुर्याइदिएको हो?
त्यो चुनावमा कसले भोट हालेको? त्यो चुनावमा मैले भोट हालेको हो?
कसैले मन्दी गरेर पुऱ्याएको हो?
तपाईको निर्वाचन क्षेत्रका मान्छेले भोट हालेका हुन्।
सुन्नु, निर्वाचन सुन्नु त फेरि कुरा
त्यो भोट कसले हाले? त्यो भोट तपाईका नेता कार्यकर्ताले हालेका हुन्, तपाईका सांसदहरूले हालेका हुन्, तपाईका जनप्रतिनिधि, तपाईले जसलाई जनप्रतिनिधि भनेर चुन्नुभयो उहाँहरूले हाल्नुभएको।
फेरि सुन्नुहोस्,
नागरिकले भोट हालेर तपाईलाई राष्ट्रिय सभामा पठाएका होइनन् नि। यति कुरा त प्रश्न भनिदिनुहोस् न।
निर्वाचित के अरे स्थानीय तह र प्रदेश सभाका निर्वाचित साथीहरूले मतदान गरेको होइन र? फरक आएको हो र?
आज त तपाईकै पार्टीमा एउटा विभागले गरेको अध्ययनले के भन्यो भने त्यो समानुपातिक भन्ने प्रणाली हटाइदिउँ भन्नेसम्मको कुरा गरिसकेका छ, सुझाव आएको छ होइन?
यो त समानुपातिक होइन नि त। यो तपाईँले।
भनेको हामीले अपनाएका कतिपय विधिहरू हामीले कस्तो बनायौँ भने समानुपातिक भन्ने विधिलाई तपाईँ राजनैतिक दलहरूले आफ्नै कोटरीका मान्छेहरूलाई ल्याउने त्यस्तो विधि बनाउनु भयो। राष्ट्रिय सभामा जाने जुन विधि छ त्यो लोकतान्त्रिक विधि हो, हामीले मानेका छौँ, तर कस्ता मान्छेलाई लाने भइयो भने चुनाव हारेका।